नेपालकै सबैभन्दा ठूलो इन्टरनेट प्रोभाइडर कम्पनी ओल्डलिङले भर्खरै मात्र तहलका नामक अफर एउटा एक्टिभ गरेको छ। यो अफर मात्र तपाईले 799 मा खरिद गर्न सक्नुहुन्छ र तपाईले यो अफर खरिद गर्दा इन्टरनेट प्याकेजको साथमा तपाईले 200 प्लस टिभी च्यानलहरूलाई आफ्नो घरमा हेर्न सक्नुहुन्छ। र ओल्डलिङले यहाँनिर जानकारी गराएको छ कि नेपालकै अहिलेसम्मको सबैभन्दा सस्तो इन्टरनेट प्याकेज यही रहेको छ। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई यसै प्याकेजको बारेमा जानकारी गराउनेछु र तपाईहरुले यो प्याकेज खरिद गरेपछि कुन कुन डिभाइसमा युज गर्न सक्नुहुन्छ, ल्यापटप कम्प्युटरहरूमा युज गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने बारेमा पनि तपाईहरुलाई भिडियोको अगाडि जानकारी गराउने कोसिस गर्नेछु। र यदि तपाईले यसलाई खरिद गर्नुहुन्छ भने सालको तपाईले कति पैसा पे गर्नुपर्छ भन्ने बारेमा पनि तपाईहरुलाई जानकारी गराउने कोसिस गर्नेछु। यदि तपाईले ओल्डलिङको तहलका अफरलाई खरिद गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईलाई भिडियो मन परे भिडियोलाई सेयर गर्नुहोला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला। यदि तपाईले आफ्नो घरको लागि ओल्डलिङले भर्खरै मात्र एक्टिभ गरेको तहलका अफरको यो इन्टरनेटलाई लगाउन चाहनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै युजफुल रहनेछ। तपाईले यो अफरलाई खरिद गर्नुभन्दा पहिले एउटा कुरा बुझ्नुपर्ने हुन्छ। यहाँनिर ओल्डलिङले जानकारी गराइसकेको छ यो अफर मिड रेन्ज यानि नर्मल व्यक्तिहरूको लागि मात्रै यो अफर सही रहनेछ। यानि यो इन्टरनेट प्याकेज सिर्फ 10 एमबिपिएस को स्पिडको तपाईले पाउनुहुनेछ। यदि तपाईले तहलका अफरलाई खरिद गर्नुहुन्छ भने तपाईलाई त्यहाँनिर ओल्डलिङले सिर्फ 10 एमबिपिएस को स्पिडको इन्टरनेटलाई प्रोभाइड गर्नेछ र तपाईले त्यहाँनिर 200 प्लसको टिभीहरूलाई आफ्नो घरमा हेर्न सक्नुहुन्छ। र ओल्डलिङले यहाँनिर जानकारी यो पनि गराएको छ, यदि तपाईको घरमा स्मार्ट टिभी छ र तपाईले स्मार्ट टिभीबाट कुनै पनि सोसल मिडियाहरू फेसबुक, युट्युब जस्ता कुनै पनि सोसल मिडियाहरू तपाईले धेरै आसान तरिकाले युज गर्न सक्नुहुन्छ। तर तपाईले त्यहाँनिर पाएको इन्टरनेट प्याकेजलाई तपाईले कुनै पनि कम्प्युटर या ल्यापटपमा डाइरेक्ट इन्टरनेट केबलबाट युज गर्न सक्नुहुने छैन। यानि तपाईले यो इन्टरनेटलाई तपाईले सिर्फ वाइफाईकै माध्यमबाट तिनटा डिभाइसलाई मात्रै युज गर्न सक्नुहुन्छ। तिनटा डिभाइसबाट तपाईले आफ्नो घरमा रहेका मोबाइल फोन पनि युज गर्न सक्नुहुन्छ या तपाईले ल्यापटपलाई पनि युज गर्न सक्नुहुन्छ। तपाईले त्यहाँनिर सिर्फ वाइफाईकै माध्यमबाट तपाईले त्यो इन्टरनेटलाई प्रयोग गर्न सक्नुहुनेछ। तपाईले त्यहाँनिर कुनै पनि इन्टरनेटको केबल यानि तार लगाएर तपाईले इन्टरनेटलाई कम्प्युटर या ल्यापटपमा प्रयोग गर्न सक्नुहुन्न। ओल्डलिङले यहाँनिर यो चिज कम्प्लिट रूपमा जानकारी गराइसकेको छ। तपाईले यो कुरा बुझेरै मात्रै तपाईले तहलका अफरलाई आफ्नो घरमा खरिद गर्न सक्नुहुनेछ। यदि तपाईले यो अफरलाई खरिद गर्नुहुन्छ भने तपाईले एक सालको पैसा पहिल्यै एकैचोटिमा पे गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ इन्टरनेट स्पिड भनिएको छ, साथमा तपाईले तहलका अफर तपाईले देख्न सक्नुहुन्छ 10 एमबिपिएस को भनिएको छ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले वाइफाईकै माध्यमबाट मात्र तिनटा डिभाइसमा तपाईले युज गर्न सक्नुहुन्छ जुन तपाईले देख्न सक्नुहुन्छ। र तपाईले यहाँनिर 1 महिना 3 महिना भनिएको छ। तपाईले एक महिनाको प्राइस तपाईलाई 799 पर्नेछ, तर तपाईले एक महिना मात्रै यसलाई खरिद गर्न सक्नुहुन्न छैन, 3 महिना पनि खरिद गर्न सक्नुहुन्न। तपाईले यो अफर एक्टिभ गर्नको लागि एकैचोटिमा एक सालको अफर तपाईले एक्टिभ गर्नुपर्ने हुन्छ जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ 12 महिनाको 9588 रुपियाँ तपाईले एकैचोटिमा पे गर्नुपर्छ। ओल्डलिङले यहाँनिर जानकारी पनि गराइसकेको छ कि तपाईले यो अफर खरिद गर्दा एक सालको लागि एकैचोटिमा खरिद गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले तिनटा डिभाइस मात्रै युज गर्न सक्नुहुन्छ। तपाईले युज गर्ने डिभाइसहरू मात्र वाइफाईकै माध्यमबाट तपाईले युज गर्न सक्नुहुन्छ। तपाईले तपाईको घरमा यो अफर जोडेपछि एउटा टिभीलाई मात्रै प्रयोग गर्न सक्नुहुन्छ। तपाईले तल देख्न सक्नुहुन्छ। र ओल्डलिङले यहाँनिर जानकारी गराएको छ कि तपाईले यदि कुनै पनि टाइममा यसलाई अपग्रेड गर्न चाहनुहुन्छ भने तपाईले यसलाई अपग्रेड गर्न सक्नुहुन्छ। जस्तै 30 एमबिपिएस, 40 एमबिपिएस या 60 एमबिपिएसमा पनि तपाईले यसलाई कन्भर्ट गरेर अपग्रेड गर्न सक्नुहुन्छ जुन तपाईले यहाँनिर त्यसको प्राइसहरू पनि देख्न सक्नुहुन्छ। यदि तपाईले 30 एमबिपिएस को 12 महिनाको गर्नुहुन्छ भने तपाईले 15,000 र 40 एमबिपिएस को 17,500 र तपाईको 60 एमबिपिएस को 22,000 तपाईले पे गर्नुपर्ने हुन्छ। र तपाईले तल कतिवटा टिभी तपाईले घरमा हेर्न सक्नुहुन्छ भनेर पनि तपाईले त्यहाँनिर देख्न सक्नुहुनेछ। ओल्डलिङले यहाँनिर बकायदा रूपमा जानकारी छ कि यो इन्टरनेट सिर्फ 10 एमबिपिएस को र तपाईको 200 प्लसको टेलिभिजन तपाईले यहाँनिर हेर्न पाउनुहुन्छ र तपाईले घरमा एउटै टिभीलाई मात्रै प्रयोग गर्न सक्नुहुनेछ। र तपाईले आफ्नो घरमा रहेका कम्प्युटर या ल्यापटप जस्ता कुनै पनि डिभाइसमा डाइरेक्ट केबल यानि इन्टरनेट तार जोडेर तपाईले इन्टरनेटलाई प्रयोग गर्न सक्नुहुने छैन। तपाईले त्यहाँनिर वाइफाईकै माध्यमबाट त्यसलाई युज गर्नुपर्ने हुन्छ। मात्र तपाईले तिनटा डिभाइसमा तपाईले यसलाई युज गर्न सक्नुहुन्छ र यसको स्पिड सिर्फ 10 एमबिपिएस को रहनेछ। यसरी तपाईले धेरै आसान तरिकाले वर्ल्डलिङ्कले प्रोभाइड गरेको तहलका अफरलाई खरिद गर्न सक्नुहुन्छ या तपाईहरुको लागि सही छ कि छैन भनेर तपाईले यसलाई पहिला बुझ्न सक्नुहुन्छ र मात्रै तपाईले यसलाई खरिद गर्न सक्नुहुनेछ। र वर्ल्डलिङ्कले यहाँनिर नेपालकै सबैभन्दा सस्तो इन्टरनेट पनि भनेर यहाँनिर जानकारी गराइसकेको छ।